बीपी कोइराला, कृष्णप्रसाद भट्टराई उहाँहरू कति अध्ययनशील हुनुहुन्थ्यो भन्ने कुरा चाहिँ यो पुस्तकबाट पनि थाहा हुन्छ। नेपाली कङ्ग्रेसको कार्यकर्ता भन्ने बित्तिकै, नेपाली कङ्ग्रेसको नेता भन्ने बित्तिकै अध्ययनशील हुन्छन् भन्ने मान्यता छ। किनकि बीपी आफैमा यति धेरै अध्ययन गर्नुहुन्थ्यो, साहित्य प्रेमी हुनुहुन्थ्यो, विचारक हुनुहुन्थ्यो। त्यसकारण बीपीको आत्मवृत्तान्तले पनि धेरै कुराहरू भन्छ। किसुनजी त्यस्तै सादगी नेता, उहाँलाई पछ्याउनेहरूको सङ्ख्या पनि थोरै छैन। भ्रिकुटी मण्डपमा नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन चलिरहेछ। हजारौँको सङ्ख्यामा कार्यकर्ताहरू आउनु भएको छ। उहाँहरू कतिको अध्ययनशील हुनुहुन्छ, उहाँहरू कतिको पढ्नुहुन्छ, यो कुरा चाहिँ हामी थाहा पाउनको लागि भनेर एकजना पुस्तक विक्रेतासँग कुरा गर्दैछौँ। ठ्याक्कै उहाँले स्टल राख्नु भएको छ यहाँ किताबहरूको, म कुरा गर्दैछु उहाँसँग। तपाईँको नाम चाहिँ?
मेरो दीपक श्रेष्ठ।
दीपक श्रेष्ठ।
हजुर।
कति भयो यसरी पुस्तक व्यवसाय गर्न थाल्नुभयो?
अब भयो 10-15 वर्ष।
नेपाली कङ्ग्रेसको विशेष महाधिवेशन हुँदै गर्दाखेरि पुस्तकको व्यापार चाहिँ कस्तो छ?
अब खासै अब पहिला चाहिँ अब ठिकै हुन्थ्यो, अहिले घटेको छ भनौँ न, धेरै नै घटेको छ अहिले।
काङ्ग्रेसका नेता कार्यकर्ताले पढ्न छोडे?
खै अब पढ्नु त अलिअलि त भयो, खासै भनौँ न पहिला जस्तो चाहिँ छैन अहिले भनौँ न।
यो दुई दिनमा कति व्यापार गर्नुभयो तपाईँले, कति पुस्तक बेच्नुभयो?
अब दुई दिनमा यसो पुस्तकको सङ्ख्या गर्ने हो भने त्यस्तै भनौँ न 25-30 वटा जति बेच्यो होला दुई दिन अहिलेसम्म।
25-30वटा मात्रै?
हजुर।
सबैभन्दा बढी खोज्ने चाहिँ कसको किताबहरू छ यहाँ?
अनि अब धेरै खालको छ, अब यो नै भनेर चाहिँ छैन, अब भनौँ न यस्तै राजनीतिक सम्बन्धी या मोटिभेसनल बुकदेखि लिएर सबै खालको ल्याएको छ।
हजुर, यस्तो कार्यक्रमहरू हुँदाखेरि चाहिँ पुस्तक पसल ल्याएर राखिहाल्नुहुन्छ तपाईँहरू?
हामी चाहिँ अब यस्तो प्रोग्रामहरू हुँदाखेरि चाहिँ अलिअलि बिक्छ कि भनेर लिएर आउँछौँ, तर अहिले चाहिँ खासै बिक्दैन। पहिला चाहिँ राम्रो बिक्थ्यो। हाम्रो चाहिँ व्यवसाय नै यही नै हो।
ए, कस्ता खालका किताबहरू चाहिँ रुचिमा पर्छन् पाठकहरूको, कस्तो किताब खोज्नुहुन्छ बढी?
पहिला त राजनीतिक बुकहरू नै जान्थ्यो, अनि अब जुन पार्टी हो नि त्यसको बुकहरू चाहिँ विशेष पढ्थे नेताको। अहिले चाहिँ मान्छेहरू अलिकति फरक भए। अहिले चाहिँ अलिकति साहित्यिक बुकहरू होइन, अनि जस्तै अब सफल नेतृत्व कला कसरी बन्ने, लिडर कसरी गर्ने, त्यस्तो खालको बुकहरू। अहिले त खासै राजनीतिक बुकहरू चाहिँ पढ्नै छोडिसके।
यो काङ्ग्रेसको अहिले विशेष अधिवेशन चलिरहेछ होइन?
हजुर।
काङ्ग्रेसको विशेष महाधिवेशनमा आउनेहरूले चाहिँ बीपी कोइराला, कृष्णप्रसाद भट्टराई, रामचन्द्र पौडेल, गणेशमान सिंह उहाँहरूको किताब कतिको खोज्नु भएको छ?
अहिले त छैन। पहिला चाहिँ अब सायद सबै पढ्ने जतिले लिइसकेर पनि होला। अहिले त खोइ त नि, हामीले पहिला पहिला यो बुक नै यति धेरै सेल गर्थ्यौँ कि दिनमा 30वटा 40वटासम्म। अहिले त 3टा 4वटा पनि छैन।
विश्वेश्वर प्रसाद कोइरालाको आत्मवृत्तान्त यसपालि कति बेच्नुभयो दुई दिनमा?
आत्मवृत्तान्त। दुई दिनमा त हामीले 10वटा पनि बेचेको छैन।
भनेपछि काङ्ग्रेसका कार्यकर्ताले पढ्न छोडे, बीपीलाई पढ्न छोडे।
पढ्न छोडिसके।
हेर्नु त,
अहिले अब बीपीको सिद्धान्त मानेको भए त यो नै हुन्थेन नि होइन। अब यो सिद्धान्त नमानेर चाहिँ अब योभन्दा छुट्टै नयाँ गर्छु भनेर हिँड्नु भएको छ।
हो त नि।
नयाँ चाहिँ के गर्नुहुन्छ थाहा छैन होइन।
यो किताब पढ्ने मामिलामा काङ्ग्रेसका कार्यकर्ता अलि अगाडि छन् कि कम्युनिस्टका कार्यकर्ता अगाडि छन्?
यो त 100% नै कम्युनिस्टकै अगाडि छन्, पढ्छन्।
उनीहरू चाहिँ पढ्छन्।
त्योभन्दा पनि अझ धेरै किताब पढ्ने भनेको चाहिँ माओवादीको। पहिला होइन, हामीले माओवादीको कार्यक्रम हो आज भन्दा चाहिँ एकदमै धेरै बेच्थ्यौँ, किनभने माओवादीको कार्यकर्ताले चाहिँ पढ्नुपर्छ भन्ने नै उनीहरूको ध्यान थियो होइन। हामी धेरै माओवादीको किताब बेच्थ्यौँ। त्यसपछि चाहिँ एमालेका कार्यकर्ताले नि पढ्छन् होइन। अनि काङ्ग्रेसको त यसपालि त पढेकै होइन, अस्ति भर्खरै सकियो एमालेको कार्यक्रम, त्यसमा हामीले ठिकै बेचेको थियौँ। अहिले चाहिँ छैन खासै। हुन त खोइ अहिले यो पार्टी के भएको रे, फुटेको हो कि के पनि भने होइन, त्यो भएर नि हो कि अलिक थोरै आएको भनौँ, अनि फेरि धेरै आउनु भएको छ।
हो हो।
अनि तर पढ्ने मान्छे चाहिँ आएनन्।
ए, कस्तो छ त दुई दिनको व्यवसाय हिसाब गर्दाखेरि कति जतिको व्यापार गर्नुभयो?
दुई दिनमा त खासै धेरै गरिएन, त्यही 20-25 हजार।
त्यति मात्रै? अरू बेलामा चाहिँ एभरेजमा दिनको कति हुन्थ्यो अरू योभन्दा अगाडि चाहिँ?
दिनमा दुई दिनको व्यापार हामीले एकै दिनमा बेच्थ्यौँ अरू दिनमा चाहिँ।
त्यति बेला, अब अहिले चाहिँ घट्यो।
अहिले अब हुन त सबै व्यवसाय घटेको छ होइन। अब अहिले मान्छेसँग पैसा नभएर पो हो कि के थाहा।
हस्, धन्यवाद। लक्ष्मी थापा भन्नुभयो नाम तपाईँको?
हजुर, मेरो नाम लक्ष्मी थापा।
तपाईँ कलाकारिता पनि गर्नुहुन्छ?
म कलाकारिता गर्छु। कन्टिन्यू सिरियल चाहिँ मैले सौताबाट गरेको हो। राधिका राउत चाहिँ मेरो गुरु हुनुहुन्छ।
वा,
अनि उहाँको चेली हो म चाहिँ। अनि सर्ट मुभीहरू चाहिँ मैले लगभग 1000 भन्दा माथि गरिसकेँ।
ए कस्तो राम्रो।
अनि अब त्यस्तै कहिलेकाहीँ अब बोलाउँदाखेरि म जान्छु।
ल, तपाईँलाई शुभकामना। यो पुस्तक ज्ञान बाँड्ने व्यवसाय गर्दै हुनुहुन्छ, यसमा पनि सफलता मिलोस्, सँगै मान्छेहरूलाई मनोरञ्जन दिने अर्को व्यवसाय तपाईँको कलाकारिता, त्यसमा पनि सफलता मिलोस् है।
हजुर। हुन्छ, हस्, हुन्छ, हस् त।
धन्यवाद।